मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले चाहिँ हामी यहाँ अक्सफोर्ड आइसकेका छौँ, अक्सफोर्ड युनिभर्सिटीको आसपासमा हाम्रो परिवार, सम्पूर्ण परिवार। र विशेष गरेर आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई अक्सफोर्डको बसाइ कस्तो छ, अक्सफोर्डमा नेपालीहरू कतिजना छन्, कति जस्तो छन् र सँगसँगै सुन्नु न बाबा, सँगसँगै यहाँ घर किन्दा महँगो के कस्तो छ विषयमा चाहिँ म फुपूसँग कुराकानी गर्नेछु आजको विशेष भ्लगमा। त्यो एउटा पाटो हुन्छ भने तपाईँहरूलाई म अर्को पाटोमा यहाँ हामी डुलेका हिँडेका कुराहरूलाई पनि अक्सफोर्ड सिटी सकेसम्म कतिसम्म डुलिन्छ देखाउँछु। गार्डनबाट तपाईँहरूलाई म टुर गराउँछु आज। गार्डन चाहिँ एकदमै ठुलो विशाल भव्य रहेछ। अनि यहाँ चाहिँ यस्तो स्टेयर पनि रहेछ। कति ठुलो क्या गार्डन। अब भर्खरै घर लिनुभएको भएर यसलाई म्यानेजमेन्ट गर्न बाँकी नै रहेछ। अनि हो यो के को बोट रहेछ, फुल खेलिरहेको रहेछ पुरा। ओहो यतापट्टि चाहिँ ग्यारेज रहेछ, ग्यारेज स्टोर रुम भनौँ न। काठ टन्नै ल्याउनु भएको रहेछ, के गर्न लाग्नु भएको रहेछ जस्तो छ। अनि बाँस पनि रहेछ फुपूहरूकोमा। एउटा रुख, ठुलो रुख रहेछ, तर यो चाहिँ पल्लो घरको जस्तो छ यो रुख। अनि त्यहाँबाट यहाँनिर त के हो, पुरै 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 गार्बेज छ त। यो के हो, ड्रम सेट छ, साइकलको उयो छ, अनि अर्को पनि छ जस्तो छ, यता यता पनि छ जस्तो छ। ओ my goodness, यता त पुरै पुरै उयो रहेछ, के भन्छ, जिम हाउस रहेछ। कस्तो मजाले बनाएको रहेछ क्या, डह्रो एउटा घरै जस्तो, ठुल्ठुलो घरै जस्तो, कोठै जस्तो रहेछ, बस्नै मिल्ने पो गरिएको रहेछ त। यसलाई पनि रिपेयर गरेर चाहिँ बस्नै मिल्ने गरेको हुने रहेछ। ठुल्ठुलो कोठै पो रहेछ त। अनि यहाँबाट यहाँ हेर्नुहोस् न, कति लामो कति ठुलो गार्डन क्या। यसलाई म्यानेज गर्नुभयो भने त्यस्तो राम्रो रहेछ। यहाँबाट चाहिँ गाडी सुइँ ल्याएर चाहिँ सट्ट यहाँ घुसाउने खालको रहेछ क्या। यो चाहिँ गाडी पार्किङ, गाडी लाउने खालको रहेछ यो चाहिँ। ए खासमा चाहिँ त्यो रहेछ। अब यसलाई चाहिँ मजाले सरसफाइ गरे पछाडि चाहिँ यहाँबाट सर गाडी त्यहाँबाट सुइँ ल्याएर चाहिँ यस्तो यहाँ गाडी राख्ने ठाउँ रहेछ। यतापट्टि पनि स्टोर रुम रहेछ। दामी रहेछ यार, दामी, एकदमै मन पर्यो। यो चाहिँ पल्लो घरको रहेछ। पल्लो घरमा त के हो के हो फेरि के रहेछ। अनि सेमी डिट्याच घर, यहाँ हेर्नुहोस्, यहाँबाट देख्न सकिन्छ, दामी रहेछ। मेरो छोराहरू चाहिँ त्यहाँ झ्यालबाट हेर्दैछन्। मजाको रहेछ, गाडीभित्रै पार्क गर्न मिल्ने गरेको। अनि यहाँ फुपूले के के छर्नु भएको छ, मजाले यहाँ सागहरू छर्नु भएको रहेछ, प्याज छर्नु भएको रहेछ। यो पल्लो घर, यो एक्सटेन्सन गरेको घर रहेछ। यो चाहिँ पल्लो घरमा पनि एक्सटेन्सन गरेको, प्रायः एक्सटेन्सन गरिएको रहेछ यहाँको घरहरूमा चाहिँ। अनि यहाँबाट गाडी सरर ल्यायो यसरी, यो गेट टक्क खोल्यो, गाडी सुइँ ल्याउने खालको व्यवस्था रहेछ। तर गाडी चाहिँ यहाँ नआँट्दो रहेछ क्या, अलिकति गाडी चाहिँ गाडी नै लग्ने गरेको बाटो हो यो। यतापट्टिबाट होला पक्कै पनि त्यस्तो छ। अनि यहाँबाट यस्तो छ यसको आउटलुक चाहिँ। यहाँबाट भित्र जान सकिन्छ। अनि त्यहाँबाट यहाँ चाहिँ सही यो किचन यति लामो छ परसम्म किचन। अनि ल हेर्नुहोस्, दामी छ है हाम्रो फुपूको घर। कान्छा कान्छा गयो फुपू, ल बाई बाई ल सबैलाई। कान्छा यहाँ अलिअलि भिडियो गरौँ भनेको त कान्छाले नदिएर नदिएर।
किन भागेको पर्छ?
यहाँ त हामी चाहिँ कसको घरमा पो अरे फुपू? राधा फुपूको घर, बोजूको घरमा होइन?
नमस्ते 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 से नमस्ते मिसेक खै नमस्ते भनेको।
ए सेवारो
यता यता मिसेक यता।
भाइ यता उता।
यस्तो ढोग्नुपर्छ त छोरा, यसरी यसरी बोजू सेवारो भनेर। केही बोकेन टाढोबाट, त्यस्तै भयो।
7 लाखको सुन्तला बेच्छ होला कान्छोले दिल्लीमा।
अनि बगान तल बाटैसम्म छ माथितिर।
माइलाले
पहिला चाहिँ माइला काकाको बढी हुन्थ्यो, अहिले कान्छा काकाले जितिहाल्छ।
अहिले कान्छाले जितिहाल्यो।
अनि
कराउँदैछ बढी अरे भन्ने कराउँदैछ लुङ्गाले भाइले।
लगाइदिएन दिपेन्द्र मेलाको हामी जोडेर आउनु लाग्यो, आउँदा आयो। ए खेला आउँछु त म सारिदिन्छु भन्नु।
कहाँ खेल अब सबै उसले त सक्छ।
अनि
वाउ,
अलिक गफ गर्छौँ हामी।
त्यहाँनिर काकाहरूले आउँदाखेरि
सखर त यहाँ चाहिँ हाम्रो कोठाको छ पो त।
हामी मजा आउँथे।
सखर
पहिला पहिला उता क्याम्पस पढ्दाखेरि हुन्थ्यो।
फुपाजीले माग्छ कि अनि
अनि सक्खरको धुलो खानु साह्रै मजा लाग्थ्यो।
म यो यसको भिडियो गर्छु है।
हामी पो खानु
ला फेरि यो पनि खानुपर्ने। कस्तो रहेछ फुपू?
एकदम मिठो छ। हामी त
तोङ्बासँग खानुपर्ने हो फुपू।
पिपा अगाडि गाडिहालेछ होला नि।
ए
बाजे बोजूलाई भेट्ने टाइम।
अब देखाउनुपर्छ नि हौ। पहिला नातिहरू अब लानु पो साह्रो पर्छ त हौ। यसको स्कुलमा पनि लानु पऱ्यो ठुलो सानो। छुट्टी एक महिनाको बाजे खै, बोजू खै, बोजू खै? तर आउने बोजू छ नि होइन?
बाजे बोजू
ए यताको बाजे
सँग हामी चाहिँ भर्खर बोर्नेदेखि आएको थियौँ, 5-6 महिना भएको थियो होइन। बाजे बोजू हाम्रो मम्मी र बाजे र बोजू आएको थियो होइन। अनि कुन्ताको बाजे अनि कुन्ताको मामा पर्ने 3 जना आएको थियो, कुन्ता आएको थियो है। अनि आएर बस्यो। हामी त हाम्रो बाजे बोजू हाम्रो त बिर्स्यौँ, अब हामी त सानोमा सबैभन्दा ठुलो हुर्केको होइन
होइन
होइन होइन भनेको सुनाएको नि गएको त पास हो नि त त्यो त। अनि मैले चाहिँ के भने कस्तो भन्यो भने कुन्ताले त हाम्रो घरमा आएको कुन्ता त्यतिखेर होइन यसो नै कुरा गर्दा गर्दाखेरि भनेको रिस उठ्दैन है तपाईँलाई राजनीति सौता रिस उठ्दैन, रिस उठ्दैन तपाईँको त्यहाँ को थियो पहिला कुरा ननिकाल्नु है यहाँनिर।
कुरा चाहिँ नगर्नु। रिस
उठ्दैन आएर लु भयो त्यो कुरा चाहिँ नगर। अनि भरे अनि भरे
भयो।
के अरे अक्टोबर होइन
दाजुभाइ भेला भए होइन?
4 वर्ष पुरा पुग्नु आँट्यो बोजू।
It's a camera.
Grandma?
Yeah, look.
What is that?
Yeah.
भोलि आउँछ अरे।
बुहारी यता पनि यता पनि
दाजुभाइ भेला भए है।
यता पनि आयो, ऊ पनि उयो देखेर क्या रहर गर्दो रहेछ।
यहाँ नै को यहाँ ए।
What's that? JJ?
Wow.
What the JJ?
दाजुभाइ भयो।
Yeah, it's a camera.
What? Come on, come on, come on!
Dance गर न, dance, dance. Give song.
हाम्रो अनि त्यो जय काका के देख्नुहुन्छ
Sing a song, sing गाउन न, गाउन के अरे? Which one? Humpty Dumpty sat on a wall.
चल्ने उसको बुहारीहरू नानीहरू
आउने अरे काकी,
Oh, MacDonald had a farm.
कति छ?
आउने अरे।
E-I-E-O.
Police छ त
केही न केही बाजेसँग गफ गर्दै बाजेले कति
कुन हो त नि? के?
उसले चाहिँ के दोकान सोकान गर्छ?
See you?
छैन छैन अहिले।
डेउडीमै छ।
Do you like it?
Yes.
Yeah.
Up!
सानोमा त उसको पनि थियो नि बोजू, सानोमा त उसको पनि थियो, काटेपछि यस्तो भयो।
जनताले
Picture off.
सानोमा त्यस्तै थियो।
100बाट 60 100।
हजुर ए।
30 वर्ष नगर्ने।
ल ल ल।
ललित त छ माथि, ललित
भित्रेको ललितै।
त्यो त अगाडि छ।
यस्तो यस्तो खेलेर बसेको त।
See, I said
मिसेके।
Go, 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 go.
कान्छा।
What?
Body. And what's that?
ए साँच्ची नाम चाहिँ के हो?
उसको मिसेको हो, उसको मिहाङ।
मिसे?
मिहाङ। हजुर। नानु बाबुको?
ओसन।
ओसन?
कान्छाको निसन।
निसन?
इङ्ग्लिस नेम पऱ्यो यिनीहरूको चाहिँ।
अनि माइजू अस्ति उयो जानुभएको थियो नेपाल?
बोजू।
नेपाल छिटो 2 हप्ता बसेर छिटो गएर छिटो
आमालाई दिदीलाई के भयो भन्दै हुनुहुन्थ्यो सुनेको थिएँ, दिदी बिमारी भएर।
होइन, मेरो बहिनी पनि इन्डियादेखि नेपाल आएको छुट्टीमा, अनि कान्छाको पेपर पनि बनाउनु थियो, मेरो पनि एउटा दुइटा कागजपत्र थियो, त्यही भएर चाहिँ छिटो छिटो।
दिदी बिमारी भएर
यो फोटो खिच्ने त चिज।
सिटौला
गोपाल मामा त पछि नै बाजेहरूको पालाको कुरा गरेको कता गोपाल बाजेलाई।
अनि त्यहाँ बसेर थाप्नमा बसेर हामी पढ्थ्यौँ।
मात्र बजाउने नाच्ने रक्सी खाने पैसा
भानुभक्त आचार्य त मर्यो कि हुनुहुन्छ कि मर्यो?
सिटौला। भानुभक्त आचार्य त उहिलेको।
सिटौला मर्यो नि।
त्यो मरेको छैन।
ए हो।
मरेको छैन, अझै तगडै छ।
मर्यो कि कता होला कि काठमाडौँमा कता भयो?
वाकुतिर हो।
पहिला त हो, अहिले त वाकुमा छैन, बसेर सारेर गयो कसो।
होइन, त्यो चिन्छ, त्यो लेख्छ, के कविताहरू के केहरू गीतहरू अलिअलि लेख्छ।
मलाई अलिअलि याद छ बडाहरूसँग
वाकुको सिटौला त्यो त्यहाँ क्या के अरे त्यो छेत्रीहरू के पो भन्छ, डाँगीहरू जम्मै चिन्छ, नारायण
डाँगी।
डाँगी, डाँगी, डाँगी।
त्यहाँका डाँगीहरू त पहिला पहिलाका।
अमेरिका लगे, अमेरिका लगेर 6-7 महिना बसेर आयो। उनीहरू आएको 9-10 दिनमा म उनीहरूको
त्यो तलको
अब भिडियोमा आउँछु, भिडियो भइरहेछ।
माथिको पनि।
वर्ष त्यही बस्दा हुन्छ।
मामा।
अलिअलि कोही कोही बेला उसहरू बनाउँछ।
ए, त्यहाँ छ नि
ल,
के कोही त्यहाँ बस्नु पर्यो हौ?
माथि नानी उठ्यो कि मामुले
के उता जाऊ बस्दा
के साह्रो हो फुपू पनि अब फुपू। भेना भाइ।
ल।
यहाँ।
साह्रै छ नि भेनालाई।
हो नि।
ल है,
जे पाइ त्यही नभने।
सम्हालो सम्हालो मामा।
नानी नानी।
टिकटक पनि हान्ने न, टिकटक पनि गरौँ।
2 3।
खै।
अब जानलाई रेडी भइसक्यो। मैले सबै झोलाहरू प्याक गरिसकेँ। अब हामी यहाँबाट लगभग 7-8 बजी हिँड्ने प्लान छ। अनि यता फुपू र भदै गरिरहनु भएको छ। यता फुपूहरू व्यस्त हुनुहुन्छ किचनमा खानासाना बनाउनलाई। यहाँ बाहिर यतापट्टि।
माइलाको छोरा फते मलाई थाहा छैन होला, फते।
टाढो जाँदैन, त्यहीँ गइहाल्छ।
हाम्रो मिसे कहाँ गएको छ अरे फुपू? के गर्दैछ? ए हो, चकचक गऱ्यो भने भन्नु ल। ए ल।
अब गइहाल्ने बुहारी।
अँ, जानु पर्ला फुपू अब।
मम्मी जाऊ, मम्मी जाऊ।
लु फुपू, अब फुपूको मनोबल चाहिँ अलिकति उच्च बनाउनु पर्ने बेला भएर रहेछ फुपूलाई।
40, अझै 40 वर्ष।
बाबा गयो।
पैसा दिउ त। ल हुन्छ।
मिसे, give me, I will carry it for you, okay? Money फुपूहरूले।
Okay, thank you, same to you. झार्छ झार्छ होला
पकेट भोलि दिनुहुन्छ नि मम्मी।
यसलाई ज्याकेटमा अब पैसा नराखे भएन क्या यसलाई। हामी सबै बस्ने हो दाइ, भरे फेरि पुऱ्याइ पनि दिनुपर्छ। लु फुपूहरू, लु लु ढोगे फुपू, ल ल फुपू, लु ढोगे, लु फुपू, ल लु फुपू, ल ल नमस्ते गर्नु सबैजनालाई। नमस्ते फुपाजु, नमस्ते नमस्ते। ल आउनु मिसेको, लु कम कम। हाइफाई, लु फेरि हाइफाई गर्नु, लु हाइफाई। हाइफाई। लु बोजूलाई पनि हाइफाई गर्नु, बोजूलाई, राधा बोजूलाई, राधा बोजूलाई।
Bye, Mom. Bye, Bonjour.
By बोजू अरे, बाई बोजूहरू भन्नु, बाई बोजूहरू। हुन्छ, ऊ के अरे
भाइ बोक्नु यसको मोजाहरू।
यो बोक्नु त बाबा, एकछिन बोक्नु त के
Ta-da! I made it. I want to go poo-poo.
फुपूकोमा।
Yeah. I want to go poo-poo.
Radha फुपू
अरे हौ त अबदेखि
होइन, यता आदि चौबिसे यता
ए हाई पाई कान्छा, मिचेक high पाई, मिचेक हाई पाई।
No, don't say high five. Don't say high five.
मिसेक त माथि पो जान्छु भन्छ त।
फुपूको जाने भन्दैछ उसले, हाम्रोमा भनेको छ उसले,
अब जाने फुपूकोमा जाने, फुपूकोमा ल,
ओके,
जाने भनिरहेको छ।
फुपूकोमा जाने।
पछि जानुपर्छ बाबा।
Poo-poo, Ma.
बाटो छ मलाई घर जान।
फुपूकोमा जाने।
मिसेक अनि बाबा यता हुन्छ, पछाडि लाउँदा पनि हुन्छ।
ल लु, अब पछि फुपूको जानु है नानी, ल
तल हुन्छ। ल फुपू, ल फुपू, ल
ल ल ल, एकछिन मम्मी, ल mummy. It's okay, you got a belt here.
Mommy.
Look, look, you got a belt here.
टाढा नि यता
You got a belt here, okay?
हुन्छ, ल ल ल।
That's fine.
नानी चाहिँ फुपू जाने भन्दैछ
गाडी गयो
ल ल जुम जुम, ल ल जा बस्नु है सबैजना, बस्नु है।
फुपाजु।
अनि अघि चाहिँ भएको अझ रायो साग चाहिँ नि
तर मेरो पनि बारीमा यति फलेको छ नि।
कहाँनिर
पकाएर दिने हो, नभएको होला नि।
कहाँनिर अब म त बिर्सेर हिँड्नु थालेँ।
कान्छा, ए कान्छा, ए कान्छा, कान्छा,
यस्तो गाडी छ भने त अलिक
हजुर हुँदैन।
कान्छा आऊ कान्छा।
अब त दुखी पनि सक्यो हौ। अझै खन्नु
Yeah.
लु भयो, बत्ती मार्नु।
अँ मार्दिन दाइले, मार्दिन चाहिँ। ल बाई बाई फुपू, ल बस्नुहोस् है सबैजना।
उहाँलाई खबर गर्नु न, हामी लिन आउँछौँ। सही हो, सही।